ड्रोन यहाँनिर उडाउने हुँदैन।
हेलो, मेरो यस च्यानलमा रहनुहुने सबैलाई मेरो अभिवादन भन्न चाहन्छु। अहिले भने चाहिँ हामी अमाहा पोखरी अनि अमाहाको चौरी अनि त्यसरी नै रासातालमा जाँदैछौँ। अनि त्यहाँको ड्रोन सर्ट फुटेजहरू तपाईँहरूको माझमा राख्न लागिरहेका छौँ। अनि धेरै रमणीय ठाउँ छ यो, पूर्वको यो सुनसरीमै पर्छ, यो भरौल गाविसमा पर्छ। अनि हामी त्यहाँनिर जाँदैछौँ अनि तपाईँहरू पनि यहाँ आएर घुम्न सक्नुहुनेछ। रमणीय दृश्य छ अनि केही दृश्यहरूलाई चाहिँ तपाईँहरूको माझमा ड्रोन फुटेजबाट देखाउन गइरहेका छौँ।
आजको विशेष ड्रोन पाइलट।
यो चाहिँ आमा पोखरीको छेउमा रहेको चौरी, जहाँ चाहिँ पिकनिक वनभोज खेल्न धरानबाट झर्ने गर्दछ। अनि एकदमै रमणीय ठाउँ छ। एकतिर खोला, एकतिर जङ्गल, अनि यो जङ्गलको किनारबाट चाहिँ सङ्लो पानी बग्दछ, जहाँ चाहिँ नुहाउन पनि आउँदछ। अनि यो सिधै पर गयौँ भने चाहिँ आमा पोखरी आउँछ, हामी त्यहाँ पनि जानेछौँ। यो ड्रोन फुटेज हामी यो चौरीको लिइरहेका छौँ। यो स्थानलाई अझ राम्ररी संरक्षण गर्न सकियो भने आउने दिनमा धेरै पर्यटकीयको सम्भावना बोकेको ठाउँ पनि हो यो। किनभने यहाँको पानी को मुहान चाहिँ बाह्रै मास हुन्छ। यो एकदमै पानीको मुहान फुटिरहने अथवा बगिरहने ठाउँ भएको कारणले पनि अनि एकदमै यहाँनिर पानीको अभाव हुँदैन। त्यो भएको कारणले पनि यसलाई राम्रो संरक्षण गरेर एउटा पार्क बनाउन सक्यो भने अति नै राम्रो हुनेछ।
खास ड्रोनकै रिभ्यू गर्न आएको अनि ड्रोनलाई उडाएर हेर्न पनि आएको थियौँ, किनभने चौरी एकदमै राम्रो रहेको कारणले ड्रोनको फ्लाइ रिभ्यूको लागि चाहिँ यो स्पोट छानेको। हामी यो हाम्रो फुटेजमा यो अमाको पनि हामी हाल्दैछौँ। अमाको पनि सानो क्लिप हाल्ने विचार गरेर हामी अमामा आएका छौँ, किनभने प्रवर्धन पनि हुने अनि आमा पोखरी कस्तो रहेछ भनेर देख्न पनि सकोस् भनेर। अनि यहाँको पनि सानो फुटेज लाउने हामीले जमर्को गरेका छौँ।
यो ठाउँ पनि एकदमै राम्रो छ, पोखरी छ, यहाँनिर डुङ्गा खेलाउन सकिन्छ, पिकनिक वनभोज यहाँनिर गर्न सकिन्छ। एकदमै रमाइलो ठाउँ छ, यो पनि राम्रो छ। यसलाई पनि हामीले यहाँ पनि आएर मनोरञ्जन गर्न सकिन्छ। यो हाम्रो ड्रोन यहाँनिर उडाउने हुँदैन। यो अम्मा पोखरी चाहिँ भरौल 5 सुनसरी पर्छ। धरानदेखि करिब 6-7 किलोमिटर को दूरीमा रहेको छ। अनि यो अहिले खडेरीको समयमा लुगा धुने, नुहाउन भनेर यो पोखरीमा अनि यो खोलामा आउने पनि गर्दछ। यो अहिले चैत वैशाख एकदमै पानीको खडेरी हुन्छ। अनि त्यतिखेर चाहिँ प्राय धरानबाट नुहाउन भनेर यो अलिक माथि मुहान छेउतिर नुहाउने लुगा धुने पनि गर्दछ।
Look at those palm trees dance.
पछि चाहिँ हामी यो रासा पोखरी जाँदैछौँ। यही क्षेत्रमा रहेको तिनवटा, एउटा यो अम्मा पोखरी, अनि अर्को शङ्करबेली, अनि त्योभन्दा अलिक पर चाहिँ यो रासा पोखरी रहेको छ। रासा ताल पनि भन्छ। बर्खामा त यो बाटो आउन सकिँदैन, खोला कुद्छ। खोला कटेर गएपछि अब शङ्करबेली आइहाल्छ, तर हामी शङ्करबेलीमा रोक्दैनौँ।
अहिले चाहिँ हामी यो रासा तालको गेटमा आइपुगेका छौँ। अनि यहाँनिर रमाइलो रोटी, सेलरोटी, जुलपी, चपहरू रहेछ। यो पनि लिँदैछौँ। अनि यहाँनिर आइसक्रिम पनि छ, रमाइलो रहेछ। सानो एउटा होटल जस्तै दोकान।
जुलपी चाहिँ कसरी? एउटा दुइटा खाँदा चाहिँ हजुर 10 रुपियाँ। 1 किलोमा कतिवटा चढ्छ?
I'm in it for the love. I'm in it for the love. I'm in it for the love.
यसलाई चाहिँ भन्दो रहेछ रासा ताल। यो पनि मेरो विचारमा भरौलमै पर्नुपर्ने हो। अनि यहाँ चाहिँ रमाइलो के छ भन्दाखेरि आफ्नो रड लिएर आउने, फिसिङ रड माछा मार्न पाइन्छ। आफ्नो रड एउटा लिए बराबर 100 रुपियाँ दिनभरि, जतिखेर जति समयसम्म यहाँ माछा मार्न पाइन्छ, माछा हालेको हुन्छ यहाँनिर। अनि यहाँनिर हामीले त्यो गर्न सक्छौँ। अब यहाँ पनि यसलाई पनि हामी केही ड्रोन सट लिनेछौँ। यसको माथिबाटको दृश्यलाई कैद गर्नेछौँ हामी। यहाँबाट निस्किँदैछौँ यो रासातालबाट।
ल रासाको माछा बल्छीबाट पारेको यत्रो यत्रो माछा छ यहाँ।
यो बाटो चाहिँ जङ्गलै जङ्गल हरियाली। यो चाहिँ हरियाली पुग्ने। पहिला आएको बाटो चाहिँ हामी उता हौ, के अरे यता हौ, यो हाम्रो जङ्गलदेखि हौ। त्यो बाटो सिधै अनि उदय वन समुदायबाट झन् सिधा हुन्छ। त्यो बाटो त 7 किलोमिटर कि 5 किलो, ए 5 किलोमिटर कि 4 किलोमिटर मात्रै छ। यो अहिले यो बाटो चाहिँ 8-9 किलोमिटर हो। अहिले भने हामी रासाताल र आमा पोखरीको ड्रोन सट लिएर यो हरियाली निस्कने बाटो हामी फर्किँदैछौँ। यो बाटो पनि पछिको एकदमै भविष्यको एकदमै यो राम्रो बाटो हुनेछ। किन भन्दाखेरि यहाँनिर कुनै खोला नालाहरूले त्यति भेट्दैन। यता बग्लौरी आउनको लागि, भरौली आउनको लागि। अब भने चाहिँ हरियाली निस्क्यो, रासादेखि हरियाली धरान यो करिब 8 किलोमिटर रहन जान्छ यो बाटो। पछि यो भविष्यको पिच बाटै हो भन्नुपर्छ। किन भन्दाखेरि यहाँनिर कुनै बर्खा मासहरूमा पनि यो खोला नाला नपर्ने बाटो, एकदमै खोला नालाले पनि दुःख नदिने बाटो। बर्खामा चाहिँ बढी जसो यही बाटो धरानीहरू चाहिँ रासाताल, शङ्करबेली जानु पर्यो भने चाहिँ यही बाटो जान्छ। अमा चाहिँ बर्खामा एकदमै गाह्रो हुन्छ, किन भन्दा त्यो चाहिँ खोला वारिपारी, खोला पारी पर्ने भएको कारणले जान गाह्रो हुन्छ, बन्द जस्तै नै हुन्छ बर्खामा ठुलो खोला बग्ने भएकोले। तर शङ्करबेली र रासाताल चाहिँ बर्खामा पनि जाने गर्दछ। विशेष गरी शङ्करबेली र रासामा चाहिँ त्यहाँनिर माछा मार्न दिने एउटा प्रबन्ध छ। अनि माछा मार्नैको लागि भए पनि धेरैजसो रासा ताल र शङ्करबेलीमा जाने गर्दछ। अनि तपाईँहरू पनि धरान आउनुभयो भने रासा र शङ्करबेली पनि घुम्न नबिर्सिनुहोस्। माछा मार्नको मजा अर्कै हुन्छ। अनि यो ड्रोन सर्ट तपाईँहरूलाई कस्तो लाग्छ, अनि यो ड्रोन मेभिक मिनी 2 बारेमा कस्तो केही कमेन्ट्सहरू छ भने तपाईँहरूले पनि त्यसलाई कमेन्ट गर्न सक्नुहुनेछ। मेभिक मिनीको केही राम्रो पक्ष छ भने पनि तपाईँहरूले बताउन सक्नुहुनेछ, त्यसको खराब पक्ष छ भने पनि बताउन सक्नुहुनेछ। अनि अझै आउँदो दिनमा ड्रोन सर्टहरू, राम्रो राम्रो सर्टहरू म राख्ने प्रयास गर्नेछु। अनि अहिलेलाई यहीँ म बिदा हुन चाहन्छु। सबैलाई मेरो फेरि पनि अभिवादन।